भोलि माघ महिनाको 25 गते आइतबार रविसप्तमी व्रत अत्यन्त सर्वश्रेष्ठ दिन परेको छ। तपाईलाई पनि शत्रुले पीडा दिएका छन्, शत्रुले बाधा गरेका छन् भने विशेष भोलि के गर्ने? शत्रु बाधा हटाउने अथवा तपाईलाई अलिकति पितृदोष परेको छ, तपाईको आत्मबल कमजोर छ, सूर्य ग्रह कुण्डलीमा कमजोर छ, तपाईले लिडरसिप लिन सक्नु भएको छैन भने भोलिको दिन हजुरले मात्रै यो एउटा विधि गर्नुभयो भने तपाईले भने सोचे आँटे जस्तै हुनेछ। तपाईका शत्रुहरू तपाईसँग हारेर जानेछन्, तपाईले जित्न सक्नुहुनेछ, तपाईको आत्मबल पनि बलियो हुनेछ। विशेष गरेर अब भोलि आइतबार रविसप्तमी परेको छ, अत्यन्त सर्वश्रेष्ठ। तपाईले नयाँ व्रत आइतबारको व्रत सुरु गर्न पनि सक्नुहुनेछ र यदि कसैले व्रत साङ्गे गर्ने चाहनामा हुनुहुन्छ भने भोलि आइतबारको व्रत साङ्गे गर्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला भोलिको दिन बिहान हजुरहरू सबेरै उठ्नुहोस्। बिहान सबेरै उठिसके पछाडि हजुरहरूले शुद्ध जलले स्नान गरेर रातो वस्त्र धारण गर्नुहोस्। रातो वस्त्र धारण गरिसके पछाडि हजुरहरूले एउटा केही अर्घ पात्र लिएर त्यसमा हजुरहरूले दही राख्नुहोस्, थोरै दुध राख्नुहोला, दुबो राख्नुहोला, त्यस्तै गरेर त्यसमा हजुरहरूले सर्स्यौँ राख्नुहोला, पहेँलो तोरी, त्यस्तै गरेर रातो चन्दन, रातो अक्षता, रातो फुलले त्यसमा ओम घृणी सूर्याय नमः भनेर हजुरले पूजा गरिसके पछाडि पूर्वपट्टि फर्किएर हजुरहरूले एउटा गमलामा, एउटा केही पात्रमा, एउटा भाँडोमा हजुरहरूले 12 पटकसम्म फेरि ओम घृणी सूर्याय नमः भनेर हजुरहरूले अर्घ दिन सक्नुहुनेछ। नभए ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्प एमाम भक्त्या गृहण आर्घम दिवाकर भन्ने मन्त्रले पनि हजुरहरूले सूर्यलाई अर्घ दिन सक्नुहुनेछ। सूर्यलाई अर्घ दिइसके पछाडि हजुरले पूजा कोठामा अब हजुरहरूले पूजा जहाँ गर्नुहुन्छ त्यहाँ सरसफाइ गरेर दियो, कलश, गणेशको स्थापना गरी पूजा गर्ने, पञ्चायन देवताको पूजा गर्ने र हजुरहरूले पूजा गरिसके पछाडि यस्तो तामाको एउटा सूर्य यन्त्र पाउँदछ, यो प्रतिमा पाउँदछ। यो प्रतिमा लिएर आएर हजुरहरूले विशेष यसलाई प्राण प्रतिष्ठा गर्ने। यसलाई प्राण प्रतिष्ठा गरेर अब तपाईँको पसल, व्यापार व्यवसाय गर्ने ठाउँमा अथवा चाहिँ तपाईँको घरमा पनि तपाईँले मूलद्वारमा चाहिँ।